जेनजी आन्दोलनपछि पहिलो पटक एमाले अध्यक्ष केपी शर्मा ओली पत्रकारहरूसँग अन्तर्क्रियामा। ओलीको भनाई, मैले प्रधानमन्त्रीमा कार्कीलाई सिफारिस गरेको भनेर दाहालले झुट बोले। ओलीको जिकिर, ओलीको धारणा, म देश र जनताप्रति वफादार छु, कसैलाई मन पर्नु नपर्नु व्यक्तिगत कुरा हो। जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार फिर्ता गर्न गृह मन्त्रालयले विशेष अपरेसन चलाउने, शान्ति सुरक्षाको प्रत्याभूत गराउन सुरक्षा फौजको संयुक्त पेट्रोलिङ सुरु गर्ने गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। प्रचण्डमाथि अनुसन्धान थालिएपछि माओवादीले भन्यो, चुनावमा जान्छु भन्नेलाई नै तर्साउने। संयोजक प्रचण्डको भनाई, नेतृत्वबारे निर्णय गर्ने अधिकार पार्टी सदस्यलाई मात्रै छ, पत्रकारलाई होइन। कांग्रेसका विशेष महाधिवेशन पक्षधरले भने पार्टी महाधिवेशन मंसिरभित्रै हुनुपर्छ। मतदाता नामावलीमा नाम दर्ता गरेर मताधिकार सुनिश्चित गर्न प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको प्रस्ताव, सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार खारेज गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गरौं। पार्टी एकताबारे विप्लवको प्रष्टीकरण, अब पुरानो ढंगले अगाडि बढ्दैन। नेकपाका महासचिव विप्लवको आशंका, के अमेरिकी नेपाली तिब्बतियन सेना बन्न लागेको हो? 500 र 1000का नोट खारेज गर्न विप्लव नेतृत्वको नेकपाको माग। मोहन वैद्यले नेतृत्व छोडी सीपी गजुरेललाई महासचिवको जिम्मा। रासोपाको सचिवालय विस्तारप्रति तोसीमा कार्की असन्तुष्ट, विस्तारित बैठकमा मागिन भोटिङ राइट। नेपाल विद्युत प्राधिकरणले भन्यो, तिहारमा विद्युतको कमी हुँदैन, जति मन लाग्छ बत्ती बाल्नुहोस्। बक्यौता तिर्न प्राधिकरणले उद्योगलाई दिएको समय आज सकिँदै अटेर गर्नेलाई के हुन्छ? यस सम्बन्धी विशेष जानकारी। जेनजी आन्दोलनका घाइते बैशाखी टेकेर प्रधानमन्त्रीलाई भेट्न सिंहदरबार पुगे। निर्माण व्यवसायीले गृहमन्त्रीलाई भेटेर मागे शान्ति सुरक्षाको प्रत्याभूति। यमपञ्चकको दोस्रो दिन आज मनाइयो काग तिहार। तिहारको मुखमा विदेशी युवा भन्छन्, अन्तरिम सरकारले देशमा रोजगारी सिर्जना गरोस्। धन्वन्तरी जयन्ती नेपालमा आयुर्वेद फस्टाउँदो क्रममा। नोबेल मेडिकल कलेजमा पनि नर्सहरूको आन्दोलन सुरु। चाडपर्वमा कृषि उपजसँगै औद्योगिक उत्पादन प्रवर्धन गर्दै साल ट्रेडिङ। कैलालीमा मलामी बोकेको ट्र्याक्टर दुर्घटना, 3 जनाको मृत्यु। गायिका नितु पौडेलको आत्मदाह प्रयास, बाबुल गिरीमाथि प्रहरीको सोधपुछ। दुई ठाउँबाट जुवातास खेलिरहेका 18 जना पक्राउ। टिओबी समूहका लिडर तेन्जिङको नागरिकताको विवरण भेटिएन। तोलामा 4800 रुपियाँ घट्यो सुनको भाउ। सोमबार 16 अङ्क बढ्यो शेयर बजार, 3 अर्ब मुनि खुम्चियो कारोबार। अन्तर्राष्ट्रिय खबरमा राजा जस्तो तानाशाही बन्न खोजेको भन्दै ट्रम्प विरुद्ध अमेरिकामा विशाल प्रदर्शन। ट्रम्प र जेलेन्स्की बीच भेट, त्रिपक्षीय शिखर सम्मेलन अस्वीकार। चीनको पिएलए एरोबेटिक टोलीद्वारा तियानजिन हेलिकप्टर एक्सपोमा प्रदर्शन। ढाकाको अन्तर्राष्ट्रिय विमानस्थलमा लागेको आगो नियन्त्रणमा, हवाई सेवा सुरु। खेल खबरमा एएफसी अन्डर 17 महिला एसियन कप छनौट खेलेर नेपाली टोली स्वदेश फर्कियो। हङकङ सिक्सेसमा नेपाली टोलीको कप्तानी शरदले गर्ने, त्यसपछि सन्यास लिने र एसियाली युथ गेम्समा नेपालबाट 5 खेलमा 7 खेलाडीले प्रतिस्पर्धा गर्ने।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। जेनजी आन्दोलनपछि पहिलो पटक एमाले अध्यक्ष केपी शर्मा ओली पत्रकारहरूसँगको अन्तर्क्रियामा यस सम्बन्धी प्रसंगबाट। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुभएको छ। जेनजी आन्दोलनपछि पहिलो पटक आइतबार काठमाडौँमा सम्पादकहरूसँगको छलफल कार्यक्रममा उहाँ सहभागी हुनुभएको हो। छलफलमा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रधानमन्त्रीमा सिफारिस गर्ने काम ओलीले गरेको भनेर झुट बोलेको बताउनु भएको छ। उहाँले आफूले गर्दै नगरेको काम गर्यो भनेर दाहालले झुट बोलेको प्रस्ट्याउनु भएको हो। अध्यक्ष ओलीले राष्ट्रपतिको आग्रह गरेको सिफारिस प्रधानमन्त्रीमा कसैको नाम सिफारिस नगरेको पनि बताउनुभयो। अध्यक्ष ओलीले आफूले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा सिफारिस गरेको भए प्रमाण देखाउन पनि दाहाललाई चुनौती दिनुभयो। उहाँले वर्तमान सरकार असंवैधानिक रहेको पनि दोहोर्याउनुभयो। ओलीले आफू देश र जनताप्रति वफादार रहेको बताउनु भएको छ। जेनजी आन्दोलनपछि पहिलो पटक आइतबार काठमाडौँमा सम्पादकहरूसँगको छलफल कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले देश र जनताप्रतिको निष्ठा आफ्नो मूल्य र मान्यता भएको उल्लेख गर्दै त्यसप्रति मन पर्नु वा नपर्नु व्यक्तिको रोजाइको विषय भएको पनि बताउनुभयो। उहाँले आफू सत्यको पक्षमा लागि परेको र लागिरहने पनि बताउनुभयो। जेनजी पुस्ताको आन्दोलनका क्रममा लुटिएका हात हतियारहरू फिर्ता ल्याउन गृह मन्त्रालयले विशेष अपरेसन सञ्चालन गर्ने भएको छ। आइतबार सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री अर्यालले यस्तो जानकारी दिनुभएको हो। उहाँका अनुसार बैठकमा निर्वाचनको तयारी सम्बन्धी रणनीतिक योजनाहरू प्रस्तुत गर्न गठित कार्यदलको काम कारबाहीबारे समेत समीक्षा भएको छ। उहाँले बैठकमा निर्वाचनको वातावरण निर्माण गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई मुख्य जिम्मेवारी दिने निर्णय भएको पनि बताउनुभयो। उहाँले आन्दोलनको क्रममा जेलबाट भागेका कैदीहरूलाई कारागार फिर्ता गर्न सुरक्षा निकायलाई थप सक्रियताका साथ परिचालन गर्ने निर्णय भएको पनि बताउनुभयो। उहाँले निर्वाचनको वातावरण निर्माण गर्न राजनीतिक दलहरूले समाजमा रहेका अपराधीहरूलाई दुरुपयोग नगर्ने प्रतिबद्धता व्यक्त गर्नुपर्ने समेत बताउनुभयो। अर्यालले शान्ति सुरक्षाको प्रत्याभूत गराउनका लागि संयुक्त पेट्रोलिङ सुरु गर्ने जानकारी दिनुभयो। निर्वाचनको वातावरण बनाउन, शान्ति सुरक्षाको प्रत्याभूत गराउन संयुक्त पेट्रोलिङ गर्ने, सुरक्षा फौजको पेट्रोलिङ गर्ने, त्यही बीचमा हतियार रिकभर गर्ने लगायतका काम अघि बढाउँछौं, गृहमन्त्री लेखकले भन्नुभयो। सोही फौजले कैदीबन्दी र जेनजी आन्दोलनका क्रममा लुटिएका हतियारहरूबारे पनि काम गर्ने बताउनुभयो। हाम्रो विश्लेषणले के बताउँछ भने ती हतियारहरू संगठित गिरोहका हातमा नपुगोस् भन्ने छ। बरु ती कैदीबन्दीलाई राजनीतिक दलले तिनीहरूबाट हामीले प्रयोग गर्दैनौं भन्ने घोषणा गर्नु पर्यो, गृहमन्त्री अर्यालले भन्नुभयो। सम्पत्ति शुद्धिकरणमा प्रचण्ड र उहाँको परिवारका सदस्यमाथि अनुसन्धान थालिएपछि माओवादी आत्तिएको छ। प्रचण्डले नारायण काजी श्रेष्ठ र वर्षमान पुन अनन्तलाई प्रधानमन्त्रीलाई भेट्न पठाएर अनुसन्धान रोक्नुपर्ने आशयको आग्रह गर्नुभएको छ। हामी कांग्रेस एमाले भन्दा फरक हौं, हामी चुनावमा जान खोजिरहेका छौं, तपाईहरूलाई सहयोग नै गरिरहेका छौं, तर हामीलाई जबरजस्ती कांग्रेस एमालेतिर धकेल्न खोजियो भन्दै उनीहरूले अनुसन्धान रोक्नुपर्ने आशय प्रकट गरेका थिए। शुक्रबार प्रधानमन्त्री कार्कीसँगको वार्तामा सहभागी हुनुभएका अनन्तले शनिबार अखिल नेपाल ट्रेड युनियन महासंघले आयोजना गरेको कार्यक्रममा त्यसबारे मुखै खोल्नुभयो। उहाँले भन्नुभयो, 23 गते त्यत्रा दर्जनौं नानीहरूको हत्या गर्नेहरूलाई केही नगर्ने, सत्तामा गएर हालीमुहाली गर्ने बिचौलियाहरूलाई केही नगर्ने अनि प्रचण्ड कमरेडतिर गएर तर्साउन खोज्ने। उहाँले थप्नुभयो, हाम्रा कोही नेतातिर तर्साउन खोज्ने हामी स्वीकार्दैनौं। यस प्रकारका बेठिक प्रवृत्ति हामी स्वीकार्दैनौं। माओवादी शान्ति, लोकतन्त्र र आजको भन्दा प्रगति चाहने पार्टी भएको भन्दै उहाँले माओवादीलाई हेप्न खोज्ने प्रवृत्ति त्याग्न आग्रह गर्नुभएको थियो। जेनजी आन्दोलनको एउटा मुख्य माग पटक पटक प्रधानमन्त्री भएका तीन शीर्ष नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने पनि थियो। सोही अनुसार सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान थालेको छ। खासगरी प्रचण्ड परिवारले विलासी जीवन बिताएको, परिवारका नाममा सम्पत्ति थुपारेको भन्दै आलोचना हुने गरेको छ। जेनजीहरूले नेपो बेबी भन्दै चलाएको अभियानमा प्रचण्ड पुत्री गंगा दाहाल पनि मुख्य तारो थिइन्, जसले महँगो मूल्य पर्ने रोलेक्स ब्रान्डको घडी र गुची ब्रान्डको झोला बोकेको आरोप छ। साथै गंगाका पति जीवन आचार्यको पनि अस्वाभाविक सम्पत्ति रहेको भनेर जनताले प्रश्न उठाइरहेका छन्। गठबन्धन फेर्दै पटक पटक प्रधानमन्त्री बन्नुभएका प्रचण्डले सरकारमा रहँदा विभिन्न लाइसेन्स वितरणमा भूमिका खेलेको आरोप पनि लाग्दै आएको छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नेतृत्वमा को हुनुपर्छ वा को हुनुहुँदैन भन्ने अधिकार पार्टी सदस्यहरूलाई मात्रै रहेको बताउनु भएको छ। माओवादी केन्द्र ललितपुर महानगरपालिका समितिको आयोजनामा सोमबार महालक्ष्मी स्थानमा आयोजित कार्यक्रममा प्रचण्डले यस्तो बताउनु भएको हो। पार्टीको नेतृत्वमा को हुनुपर्छ वा को हुनुहुँदैन भनेर पत्रकारहरूले भन्ने होइन भन्दै त्यसको निराकरण सम्बन्धित पार्टीका सदस्यहरूले गर्ने विषय भएको उहाँले बताउनु भएको छ। प्रचण्डले मुलुकको अहिलेको परिस्थिति असाधारण र जटिल रहेको उल्लेख गर्दै अप्ठ्यारो परिस्थितिमा पार्टीको भूमिका बढेको उहाँले बताउनुभयो। अहिलेको अवस्थामा पार्टीलाई ठूलो जिम्मेवारी आएकाले 10 बुँदे मार्गदर्शन जारी गरिएको उहाँले बताउनुभयो। भदौ 23मा जेनजीले व्यथिति, भ्रष्टाचार र कुशासनको विरुद्धमा आन्दोलित भएर राजनीति र देशप्रतिको मायाका साथै सुधारका लागि शक्ति प्रदर्शन गरेको हो। तर भदौ 24 गतेको आन्दोलनले देशमा कति खतरनाक ढंगले गलत प्रवृत्तिको विकास हुँदैछ भन्ने पनि शिक्षा दिएको छ। यो हामीले बुझ्नुपर्छ। त्यसपछि हामी सबैले मुलुकमा राज्यविहीनताको अवस्थालाई अन्त्य गर्न भूमिका निर्वाह गर्यौं, उहाँले भन्नुभयो। प्रचण्डले जेनजी आन्दोलनका माग पनि पार्टीकै माग भएकाले आफूहरूले समर्थन गरेको उल्लेख गर्दै युवाको चाहना र भावना अनुसार पार्टी रूपान्तरण हुनुपर्नेमा जोड दिनुभयो। परिवर्तित परिस्थितिमा पनि रूपान्तरण हुने पार्टी माओवादी हो। जेनजी युवासँग पनि निरन्तर संवाद र छलफल भइरहेको छ। संविधान संशोधन गरेर उनीहरूले बुझ्नुपर्छ, क्रान्तिकारीहरूले दुश्मन र मित्र चिन्नुपर्छ। यो कुरा नवयुवाहरूले बुझ्नुपर्छ, उहाँले भन्नुभयो। उहाँले सुशासन, सामाजिक न्याय, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको विषयमा आम जनता र युवालाई बुझाउन आवश्यक रहेको बताउनुभयो। लेनिनले भनेको जस्तो क्रान्तिकारी पार्टीले र नेताले मात्र गल्ती स्वीकार गर्छन्, बुर्जुवा र प्रतिक्रान्तिहरूले गल्ती स्वीकार गर्दैनन्। जनताको नेतृत्व गर्ने पार्टीका रूपमा हामी फेरि रूपान्तरण हुनुपर्नेछ। भ्रष्टाचारीको संरक्षण गर्नेहरू र क्रान्तिकारीहरू एकै होइनन्, उहाँले भन्नुभयो। उहाँले प्रतिक्रियावादी र प्रतिक्रान्तिवादीहरूले पूर्व सभामुख कृष्णबहादुर महरालाई गलत सन्देश, बेइमानी र षड्यन्त्रको सुरुवात गरेको बताउनुभयो। नेपाली कांग्रेसका विशेष महाधिवेशन पक्षधर हस्ताक्षरकर्ताहरूले पार्टी महाधिवेशन अविलम्ब हुनुपर्ने माग गरेका छन्। आइतबार बिहान काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हस्ताक्षर पक्षधरहरूले यस्तो माग गरेका हुन्। उनीहरूले केन्द्रीय समितिले बैठक अस्वाभाविक रूपमा लम्ब्याएको आरोप लगाएका छन्। महाधिवेशन प्रतिनिधि मनोज मणि आचार्यले केन्द्रीय समितिको बैठक अनिश्चित देखिनुले पदाधिकारीहरूसहित केन्द्रीय समितिको मनसाय महाधिवेशन नगर्ने र आफ्नो म्याद थप्नेतर्फ उद्धत रहेको देखिएको बताउनुभयो। वर्तमान केन्द्रीय समितिको यस्तो प्रवृत्ति आपत्तिजनक रहेको बताउनुभयो। कुनै पनि कारण देखाएर महाधिवेशन प्रतिनिधिहरूको अवमूल्यन गर्ने र महाधिवेशन टार्ने कार्य स्वीकार्य नहुने बताउनुभयो। पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय समितिको असफलताको मानक नेपाली राजनीतिमा भएका घटनाहरूले पुष्टि गरेको जिकिर गर्नुभयो। केन्द्रीय कार्य समितिले आफ्नो म्याद थपेर पार्टीको नेतृत्व गर्ने धरातल गुमाइसकेको टिप्पणी गर्नुभयो। आगामी निर्वाचनमा जानुपर्ने आवश्यकता महसुस गरी विशेष महाधिवेशन माग गरिएको स्पष्ट पार्नुभयो। आफूहरूको मागप्रति गम्भीर रही महाधिवेशनतर्फ अग्रसर हुन सचेत गराउनुभयो। आगामी मंगिरभित्र विधिवत महाधिवेशन गरी नयाँ कार्य समिति चयनको आजको आवश्यकता भएको बताउनुभयो। उहाँले केन्द्रीय कार्य समिति पार्टीको मूल जिम्मेवारीबाट भाग्न खोजेको र बरालिएको महसुस आफूहरूले गरेको बताउनुभयो। उहाँले विशेष महाधिवेशनको मागलाई वैधानिक, समय सापेक्ष, स्वाभाविक आवश्यकताको रूपमा महसुस गरी कार्यान्वयनतर्फ अघि बढ्न माग गर्नुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य गुरु घिमिरेले भदौ 23 र 24 का तोडफोड, आगजनीका उग्र क्रियाकलापका पक्षधर आफूहरू नभएको बताउनुभयो। उहाँले आगजनी र तोडफोड, लुटपाटका क्रियाकलापहरू निन्दनीय रहेको बताउनुभयो। मंगिर मसान्तभित्र महाधिवेशन गर्नै पर्ने उहाँले बताउनुभयो। 46 साल यता नेतृत्व गर्दा र जनताले बारम्बार दिएको जिम्मेवारी हरेक निर्वाचनमा प्राप्त गरेको समर्थनलाई दृष्टिगत गर्दा हामीबाट पनि कमजोरी भएको कुरा महसुस गर्न जरुरी रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले मतदाता नामावलीमा नाम दर्ता गरेर मताधिकार सुनिश्चित गर्न आग्रह गर्नुभएको छ। आफ्नो नाम मतदाता नामावलीमा भए नभएको आयोगको वेबसाइटबाट हेर्न सकिने उल्लेख गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। प्रधानमन्त्री कार्कीले सामाजिक सञ्जालमा लेख्नु भएको छ, सक्रिय नागरिक बनौं, आफ्नो मताधिकार सुनिश्चित गरौं। 16 वर्ष उमेर पुगेका र नागरिकता लिएका प्रत्येक व्यक्तिले मतदाता नामावलीमा नाम दर्ता गर्न पाउँछन्, तर मतदान गर्ने अधिकार भने फागुन 20 गते 18 वर्ष पूरा भएकाले मात्र पाउनेछन्। ऐनले मिति घोषणा भएपछि सोही निर्वाचन प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता गरिने छैन भनेको थियो, तर सरकारले अध्यादेश मार्फत क्रियाशील गराए पश्चात असोज 12 गतेबाट मतदाता नामावली दर्ता तथा अद्यावधिक सुरु भएको हो। यही 30 कार्तिकसम्म मतदाता नामावली दर्ता तथा अद्यावधिक सुरु भएको हो। यही 30 कार्तिकसम्म मतदाता नामावली दर्ता तथा अद्यावधिक हुनेछ। निर्वाचन आयोगले यसअघि नै निर्वाचन कार्यतालिका स्वीकृत गरिसकेको छ। स्वीकृत कार्यतालिका अनुसार आगामी 1 देखि 10 मंगिरसम्म निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ताको कार्यक्रम रहेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि 2 माघदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना हुनेछ। 3 देखि 18 फागुनसम्म निर्वाचन प्रचार प्रसार हुनेछ। तत्पश्चात प्रचार प्रसार निषेधको अवधि रहनेछ। 21 फागुन बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। दुवै निर्वाचन प्रणालीतर्फको मतपेटिका संकलन भएपछि मतगणना प्रारम्भ गरिने कार्यक्रम छ। समानुपातिक निर्वाचन प्रणालीका लागि 15 मंगिरमा निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने र 18 र 19 पुसमा बन्द सूची पेश गर्ने कार्यक्रम रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार खारेज गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गर्न प्रस्ताव गर्नुभएको छ। पार्टीले आइतबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले वर्तमान सरकार जेनजी विद्रोहको भावना विपरीत रहस्यमय ढंगले गठन भएको आरोप लगाउँदै तत्काल खारेज गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गर्न प्रस्ताव गर्नुभएको हो। वर्तमान सरकारले देशलाई अर्को राजनीतिक संकट र विद्रोहतर्फ धकेल्ने आफ्नो पार्टीको विश्लेषण रहेको उहाँको भनाइ छ। उहाँले अन्तरिम सरकारमा जेनजीको सहभागिता समेत हुन नसकेको उल्लेख गर्दै वर्तमान सरकार खारेज गरी जेनजीका प्रतिनिधिहरूको प्रत्यक्ष सहभागितामा सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले वर्तमान सरकारले चुनावको वातावरण समेत बनाउन नसकेको आरोप लगाउनुभयो। उहाँले जबरजस्ती निर्वाचन गरेर मुलुकलाई दलालको हातमा दिने कार्य गर्ने दिशामा सरकार अगाडि बढिरहेको आरोप समेत लगाउनुभयो। उहाँले नेपालका उत्पीडित मजदुर, किसान, दलित, महिला, जनजाति, व्यवसायी, बुद्धिजीवी तथा सत्ता बाहिर बसेर देशको स्वायत्तता र स्वाधीनताका लागि लडेका दलहरूलाई समावेश गरेर सर्वपक्षीय सरकार मार्फत संविधान सुधार गरेर मात्र निर्वाचनमा जानुपर्ने उहाँको जिकिर छ। उहाँले अहिलेसम्म राज्य सत्तामा बसेका नेताहरूको सम्पत्ति छानबिन गर्न आयोग गठन गर्न समेत माग गर्नुभयो। उहाँले मुलुकमा रहेको कालोधन समाप्त पार्न 500 र 1000 का नोटहरू बन्द गर्नुपर्ने बताउनुभयो। यस्तै विप्लवले जेनजी विद्रोहपछि नयाँ कम्युनिस्ट केन्द्र बनाउने गरी नेकपा माओवादी केन्द्र लगायतका घटकहरूबीच छलफल चलिरहेको बताउनु भएको छ। उहाँले हिजोको जस्तो नभई फरक ढंगले छलफल अगाडि बढेको स्पष्ट पार्नुभयो। माओवादी घटकहरूबीच पार्टी एकताको विषय कतै अल्झिएको छैन, अगाडि बढिरहेको छ। हिजो एउटा ढंगले अगाडि बढेको थियो, जेनजी विद्रोहपछि अर्को ढंगले बढेको छ। उहाँले भन्नुभयो, यसबारे सबै कम्युनिस्ट पार्टीका नेताहरूसँग एउटै नयाँ कम्युनिस्ट केन्द्र बनाएर जाने विषयमा छलफल भइरहेको छ। अब पहिलेको जसरी कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन, नयाँ बहस आवश्यक छ। माओवादीसँग पनि यही ढंगले छलफल भइरहेको छ। विप्लवले नेपालमा जेनजी आन्दोलनमा देखिएको टीओबी समूहको संलग्नताप्रति आपत्ति जनाउँदै नेपालमा अमेरिकी नेपाली तिब्बतीयन सेना बनाउन त खोजिएको होइन भन्दै शंका व्यक्त गर्नुभएको छ। पार्टी निर्णय सार्वजनिकका क्रममा उहाँले आइतबार यस्तो आशंका गर्नुभएको हो। उहाँले भन्नुभयो, अहिले टीओबी भन्ने समूह देखिएको छ, हतियार देखाएको छ, अहिले अमेरिकाको प्रत्यक्ष हस्तक्षेप भएको छ, कतै अमेरिकी नेपाली तिब्बतीयन सेना बनेको त होइन। महासचिव चन्दले अहिले संविधान लेखन आयोग बनाउनु पर्ने बताउनुभयो। उहाँले यस्ता व्यक्तिहरूमाथि सुशीला कार्की नेतृत्वको सरकारले छानबिन गर्ने हैसियत नराख्ने बताउनुभयो। विप्लवले सर्वपक्षीय अन्तरिम सरकारको माग समेत गर्नुभएको छ। अन्तरिम सरकार खारेज अथवा यसैलाई टेकेर अन्तरिम सरकार बनाउनु पर्ने उहाँको माग छ। सर्वपक्षीय सरकारमा राजनीतिक दलहरू पनि सहभागी हुनुपर्ने विप्लवले प्रस्ताव गर्नुभएको छ। उहाँले उच्चस्तरीय संविधान सुधार आयोग गठन गर्ने र त्यसमार्फत संविधान संशोधन गर्नुपर्ने एजेन्डा पनि राख्नु भएको छ। उच्चस्तरीय संविधान सुधार आयोग संविधान संशोधन गरिनुपर्छ, शासकीय स्वरूप बदल्नुपर्छ विप्लवले भन्नुभएको छ। पूर्ण समानुपातिक बनाउनुपर्छ, प्रत्यक्ष निर्वाचन हुने शासकीय स्वरूप निर्माण गरिनुपर्छ अनि चुनावमा जानुपर्छ। उच्चस्तरीय भ्रष्टाचार छानबिन आयोग बनाएर जेनजी आन्दोलनको समेत माग पूरा गर्नुपर्ने उहाँले बताउनु भएको छ। यस्तै विप्लव नेतृत्वको नेकपाले 500 र 1000 का नोट खारेज गरी नयाँ दरका नोट छाप्न दबाब दिने भएको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा 500 र 1000 को नोट खारेज गरी नयाँ दरका नोट छाप्न दबाब दिने निर्णय भएको जानकारी गराएको हो। भ्रष्टाचारी, तस्कर, माफिया, दलालहरूको कालो धनबाट देशलाई बचाउन केही ठोस नीति बनाई 500 र 1000 का नोट खारेज गरी नयाँ दरका नोट छाप्न राज्यलाई सल्लाह र दबाब दिने निर्णय लिएको छ नेकपाले भनेको छ। यसैगरी नेकपाले कृषि उत्पादन बढाउँदै एकीकृत स्वामित्व अन्तर्गतको एउटा उद्योग सञ्चालन गर्ने निर्णय पनि गरेको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको महासचिव पदबाट मोहन वैद्य किरणले स्वैच्छिक राजीनामा दिनुभएको छ। उहाँले पार्टी महासचिवको पद छोड्नु भएको हो। 80 वर्ष उमेरका उहाँले स्वास्थ्य लगायतको कारण देखाउँदै पद छोड्ने निर्णय गर्नुभएको हो। उहाँको स्थानमा पार्टीले सीपी गजुरेललाई महासचिव बनाउने निर्णय गरेको छ। किरणजी लामो समयदेखि महासचिव हुनुहुन्थ्यो, उहाँको स्वास्थ्यले साथ दिएन, त्यसैले केन्द्रीय समितिले महासचिवको जिम्मेवारी मलाई दिएको छ। उहाँ सल्लाहकार र विशेष कमिटिमा हुनुहुन्छ, गजुरेलले भन्नुभयो। पुष्पकमल दाहाल नेतृत्वको माओवादीसँग विद्रोह गरी 2069 सालमा मोहन वैद्यको नेतृत्वमा नयाँ पार्टी नेकपा माओवादी बनेको थियो। 2081 मङ्सिरमा भएको एकता महाधिवेशनबाट बनेको क्रान्तिकारी कम्युनिस्ट पार्टीको महासचिव बन्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री तोसीमा कार्कीले पार्टीको सचिवालय विस्तारको निर्णयप्रति असन्तुष्टि जनाउनु भएको छ। पार्टीमा रिफर्मेसनको एजेन्डा उठिरहेको र त्यसैको लागि विस्तारित बैठक तोकिएको उल्लेख गर्दै उहाँले सामाजिक सञ्जाल मार्फत विस्तारित बैठक समेत नकोरी सचिवालय विस्तार गरिएकोमा असन्तुष्टि जनाउनु भएको हो। उहाँले लेख्नु भएको छ, महाधिवेशन कहिले गर्ने, के गर्ने भन्ने निर्णयको लागि 2 हप्तामा हुन लागेको विस्तारित बैठक समेत नकोरी सचिवालय विस्तार गरियो। हामीले खोजेको रिफर्मेसन यो होइन, कार्यकारी नेतृत्व परिवर्तन हो, पुनर्गठन हो। शनिबार मात्रै रासोपाले सचिवालय विस्तार गरेको छ। पार्टी विधानको धारा 26 मा भएको व्यवस्था अनुसार कार्यवाहक सभापति डीपी अर्यालले सचिवालयमा 4 जना सदस्य मनोनित गर्नुभएको हो। सभापतिले मनोनित गरेको उक्त निर्णय शनिबार बसेको पार्टी केन्द्रीय समितिको भर्चुअल समितिको बैठकमा प्रस्तुत भएको छ। थप हुने सदस्यहरूमा सोभिता गौतम, गणेश पराजुली, शिशिर खनाल र हरि ढकाल छन्। उनीहरू 4 जना नै गत निर्वाचनमा प्रत्यक्ष निर्वाचित भएका थिए। रासोपाको विधानमा 25 जनासम्मको पार्टी सचिवालय गठन गर्न सकिने व्यवस्था छ। सोही व्यवस्थालाई टेकेर सचिवालय विस्तार गरिएको रासोपाले जनाएको छ।
तर डाक्टर तोसीमाले नयाँ र वैकल्पिक शक्तिहरूलाई समेत एकीकृत गर्नको लागि पदहरू खाली राख्नुपर्ने भनेर सचिवालय विस्तारको प्रस्ताव रोक्न माग गर्नुभएको छ। पार्टी सचिवालयको गठन पार्टी सभापतिले आफूसहित निर्वाचित पदाधिकारीहरू, कोषाध्यक्ष, प्रवक्ता र बाँकी सदस्य केन्द्रीय समितिबाट सभापतिले मनोनित गरी 25 जनासम्मको पार्टी सचिवालय गठन गरी केन्द्रीय समितिमा जानकारी दिनुपर्ने व्यवस्था विधानमा छ। यसअघि रासोपामा 10 जना सचिवालय सदस्य थिए। विस्तार भएपछि भने 14 जनाको सचिवालय बनेको छ। आवश्यकता अनुसार सभापतिले अन्य सदस्यहरू पनि सचिवालयमा थप्न सक्नेछन्, तर पदहरूमा व्यक्तिहरू राखेर रासोपामा आऊ भनेर नयाँ र वैकल्पिक धारका व्यक्तिहरू भन्न गाह्रो हुने भनेर तोसीमाले रोक्न भन्नुभएको हो। डाक्टर तोसीमाले सामाजिक सञ्जाल मार्फत पार्टी लोकतान्त्रिक हुन जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले लेख्नु भएको छ, फेरि पनि भन्दैछु, हामी थप लोकतान्त्रिक हुन जरुरी छ, कार्यशैली सच्याउन जरुरी छ। पार्टीका गतिविधिहरूमा संगठनको जराजराले अपनत्व महसुस गर्न सक्नुपर्छ। यहीँनिर उहाँले विस्तारित बैठकमा भोटिङ राइट माग्नु भएको हो। पुनः दोहोर्याउँछु, विस्तारित बैठकमा पार्टीको संगठनको बृहत सहभागिता र भोटिङ राइट्सको सुनिश्चित गरियोस् भनी माग गर्दछु, उहाँले लेख्नु भएको छ। भोटिङ राइट्स नदिने भई देशभरबाट चितवनसम्म बोलाएर समय, पैसो, श्रम खर्च गरेर निर्णयको अधिकार नदिने भए बैठकको औचित्य छैन। रासोपाको केन्द्रीय समितिको विस्तारित बैठक यही कार्तिक 14 र 15 गते चितवनमा बस्दैछ। नेपाल विद्युत प्राधिकरणले यस वर्षको तिहारमा लोडसेडिङ नहुने र ढुक्कसँग जति पनि बत्ती बालेर चाड मनाउन सकिने बताएको छ। उज्यालोको पर्व तिहारमा बिजुली आपूर्तिको कुनै समस्या नहुनेमा विश्वस्त रहन प्राधिकरणले आम उपभोक्तालाई आग्रह गरेको हो। प्राधिकरणका अनुसार तिहारको समयमा उद्योग धन्दाहरू बन्द हुने भएकाले औद्योगिक क्षेत्रमा खपत हुने ठूलो मात्रामा बिजुली बचत हुन्छ, जसलाई घरयासी प्रयोजनका लागि सहजै उपलब्ध हुन्छ। प्राधिकरणका प्रवक्ता राजन ढकालका अनुसार तिहारमा विद्युत आपूर्तिमा समस्या हुँदैन। उहाँले भन्नुभयो, पहिले तिहारको लक्ष्मी पूजामा सबैभन्दा बढी लोड हुन्छ भन्ने बुझाइ थियो, तर उद्योगहरू बन्द हुँदा समग्र प्रणालीमा लोड घट्छ। अहिले विद्युत खेर जाने अवस्था छ, त्यसैले जति पनि प्रयोग गर्न सक्नुहुन्छ। उहाँले प्राविधिक समस्या बाहेक अन्य कारणले बत्ती नजानेमा ढुक्क हुन आग्रह गर्नुभयो। तिहारमा उद्योगहरू बन्द हुँदा दैनिक करिब 200 देखि 300 मेगावाट विद्युत बचत हुनेछ। उक्त बिजुली सिधै घरायसी उपभोक्तालाई उपलब्ध गराइनेछ, जसले गर्दा बत्तीको माग बढे पनि आपूर्तिमा कुनै कमी हुने छैन। प्राधिकरणले विद्युत आपूर्तिमा कुनै पनि किसिमको प्राविधिक गडबडी आउन नदिन कर्मचारीहरूलाई उच्च सतर्कता अपनाउन निर्देशन दिएको छ। कुनै स्थानमा फल्ट भएमा तत्काल समाधान गर्न विशेष टोलीहरू तयारी अवस्थामा राखिनेछ। विगतका वर्षहरूमा तिहारको समयमा विशेष गरी लक्ष्मी पूजाको दिन विद्युतको माग बढेर अधिकतम 1600 मेगावाटसम्म पुग्ने गरेको थियो। यस वर्ष पनि सोही हाराहारीमा माग रहने प्राधिकरणको अनुमान छ। सामान्यतया तिहारमा साँझ 6 बजेदेखि 9 बजेसम्मको समयमा विद्युत खपत 30 देखि 40% सम्म बढ्ने गर्छ। प्राधिकरणले विद्युत प्रणालीलाई विश्वसनीय बनाउन नयाँ प्रसारण लाइन विस्तार, सब स्टेशनको स्तरोन्नति र पूर्वाधार थप्ने कामलाई निरन्तरता दिएकोले पनि यस वर्ष आपूर्ति थप भरपर्दो हुने विश्वास दिलाइएको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत बिजुली उपभोग गरेका उद्योगहरूलाई बक्यौता रकम तिर्न दिएको अन्तिम म्याद आइतबार आज सकिँदैछ। प्राधिकरणको अल्टिमेटमलाई व्यवस्था गर्दै अझै 31वटा ठूला उद्योगले बक्यौता तिरेका छैनन्। प्रमाण बिना रकम बुझाउन नसक्ने भन्दै उद्योगीहरू ऊर्जा मन्त्रीलाई भेटेर समयावधि थप गर्न माग गरिरहेका छन्। उद्योगीहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई समेत भेटेर सहजीकरणको माग गर्ने तयारी गरेका छन्। तर प्रधानमन्त्री कार्कीले उद्योगी व्यवसायीहरूलाई भेट्ने समय अहिलेसम्म नदिएको स्रोतले जानकारी दिएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङलाई भेटेर उद्योगीहरूले म्याद थप 25% जरिवाना छुट र किस्ताको अवधि बढाउन माग गरेका थिए। जवाफमा मन्त्री घिसिङले जरिवाना छुट र म्याद थप गर्न नसकिने स्पष्ट पार्नु भएको थियो। उद्योगीहरूले 120 किस्तामा बक्यौता तिर्ने सुविधादेखि जरिवाना नलिने र खर्चलाई करमा देखाउन पाउने लगायतका सहजीकरणका लागि आग्रह गरेका छन्। त्यस्तै उद्योगहरूले तत्काल पैसा तिर्न सक्ने अवस्था नभएकाले तत्काल उद्योगको लाइन नकाट्न र समय दिन मन्त्रीसँग माग गरेका थिए। मन्त्री घिसिङले मन्त्री परिषदले गरेको निर्णय बमोजिम अहिले दिएको किस्ताबन्दीको सुविधा अनुसार बक्यौता तिर्ने प्रक्रिया सुरु गर्न उद्योगीहरूलाई आग्रह गर्नुभएको थियो। उहाँले महालेखाले औँल्याइसकेको जरिवाना छुट गर्ने अधिकार आफूसँग नभएको बताउनु भएको थियो। उद्योगी व्यवसायीहरूले बाँकी बक्यौताको पहिलो किस्ता तिर्न सुरु गरेपछि सरकारले व्यवसायीहरूको माग अनुसार आवश्यकताका आधारमा सहजीकरण गर्ने आश्वासन दिएको मन्त्रालय स्रोतले सघि नै जनाएको थियो। ऊर्जा मन्त्री घिसिङले उद्योगीहरूलाई पहिला किस्ताबन्दी तिर्न सुरु गरेपछि मात्रै केही सहजीकरण गर्ने विषयमा प्रवेश गर्ने अडान राख्नु भएको छ। प्राधिकरणले दिएको समयसीमा आज मध्यरातमा सकिने भएपछि बक्यौता नतिर्ने उद्योगमाथि के कारवाही हुन्छ भन्ने विषयमा चासो बढेको छ। ऊर्जा, जलस्रोत।
तथा सिंचाई मन्त्री कुलमान घिसिङकै निर्देशनमा प्राधिकरणले 28 महिनाको किस्तामा बक्यौता तिर्ने सुविधा दिएको छ। तर अधिकांश उद्योगले त्यसलाई पनि मानेका छैनन्। प्राधिकरणको कार्तिक 2 गतेसम्मको अल्टिमेटमपछि 9वटा उद्योगले बक्यौताको किस्ता तिर्न थालेका छन्, जसमध्ये हुलास स्टिल, अशोक स्टिल र हामा आइरन एन्ड स्टिलले पहिलो पटक बक्यौता तिर्न सुरु गरेका हुन्। उनीहरूले शुक्रबार पहिलो किस्ता बापतको रकम बुझाएका छन्। यसअघि किस्ता तिर्न सुरु गरेर बीचमै छाडेका Laxmi steel, Sarvottam cement, Samrat cement, Rolpa cement र नव नेपाल प्लास्टिक इन्डस्ट्री जस्ता 6 उद्योग पनि पुनः भुक्तानी प्रक्रियामा फर्किएका छन्। नव नेपाल प्लास्टिकले पनि आफ्नो सम्पूर्ण बक्यौता चुक्ता गरिसकेको छ। प्राधिकरणका अनुसार शुक्रबारसम्म 9 उद्योगीले बक्यौता तिर्न थालेका छन्, जसमा हुलास स्टिल इन्डस्ट्रिजले पहिलो किस्ता बापत 50,43,000 रुपियाँ तिरेको छ। यो उद्योगको 14 करोड 12 लाख रुपियाँ बक्यौता छ। अशोक स्टिलले 63 लाख रुपियाँ बुझाएको छ। यो उद्योगको 17 करोड 58 लाख रुपियाँ बक्यौता छ। सम्राट सिमेन्ट, रोल्पा सिमेन्ट र नव नेपाल प्लास्टिक इन्डस्ट्रिजले पनि किस्ता तिर्न थालेका छन्। तीनवटै उद्योगले विगतमा किस्ताबन्दीको सुविधा लिएर बक्यौता रकम तिर्न सुरु गरेका थिए, तर 28 किस्ता सुविधा लिएर केही बक्यौता रकम तिरेपछि गत वैशाखबाट उनीहरूले किस्ता तिर्न छाडेका थिए। गत भदौ 23 र 24 को जेन्जी प्रदर्शनका क्रममा घाइते भएकाहरू प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न सिंहदरबार पुगेका छन्। आइतबार उनीहरू प्रधानमन्त्रीसँग आफ्नो कुरा राख्न वैशाखी टेकेर सिंहदरबार पुगेका हुन्। प्रधानमन्त्रीलाई भेटेर आफ्नो कुरा राख्ने भन्दै करिब 24-25 जनाको टोली सिंहदरबार पुगेको हो। निर्माण व्यवसायी महासंघका प्रतिनिधिहरूले गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको नेतृत्वमा गएको प्रतिनिधिमूलक टोलीले आज गृहमन्त्री अर्याललाई भेटेको हो। भेटमा निर्माण उद्योगलाई चलायमान गराउने विषयमा छलफल भएको छ। निर्माण जन्य कार्यमा असुरक्षाको महसुस हुने वातावरण भएको भन्दै व्यवसायीहरूले ढुक्कसँग काम गर्न सक्ने वातावरण मिलाउन आग्रह गर्नुभएको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष सिंहले भेटबारे जानकारी दिँदै दीपावलीपछि निर्माणका काममा तीव्रता दिन लागि र उच्छृङ्खल तत्त्वबाट बाधा अड्चन खडा गर्ने भएकाले सुरक्षाको प्रत्याभूति मिलाउन गृहमन्त्रीको ध्यानाकर्षण गराइएको बताउनुभयो। अध्यक्ष सिंहका अनुसार शान्ति सुरक्षाका लागि कुनै कसर बाँकी नराख्ने गृहमन्त्रीले भेटका क्रममा बताउनुभयो। व्यवसायीहरूले कामका क्रममा भोग्नु परेका कानूनी अडचनका समस्याबारेमा समेत गृहमन्त्री समक्ष जानकारी गराउनु भएको थियो। कार्तिक कृष्ण त्रयोदशीका दिन मनाइने काग तिहार पर्व आज यमराजको दूतका रूपमा कागलाई पूजासहित मिठा मिठा चिजबिज खाना दिएर मनाइएको छ। काग तिहार पर्वदेखि नै नेपालीहरूको दोस्रो चाड यमपञ्चक सुरु हुने भए पनि यस वर्ष तिथिको गडबडका कारण शनिबारदेखि नै यमपञ्चक आरम्भ भएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीय अर्थात् भाइटिकासम्म तिहार मनाउने गरिन्छ। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालले जानकारी दिनुभयो। कागले यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर आजका दिन मिठा मिठा खानेकुरा दिई खुसी पार्ने गरिएको पनि उहाँले बताउनुभयो। लोक व्यवहारमा काग घरमा आई कराएमा शुभ बोल शुभ बोल भनी भन्ने प्रचलन समेत छ। काग घर वरपर आई कराएमा उसले केही खबर लिएर आएको विश्वास गरिन्छ। कागेन दधी भक्षितम अर्थात् कागलाई दही भात मिठो लाग्ने भएकाले आजको दिन कागलाई दही भात खुवाएमा यमराज समक्ष राम्रो सन्देश लगिदिन्छ भन्ने मान्यता रहेको छ। दुष्कर्म गर्नेलाई यमराज भएर दण्ड दिने र सत्कर्म गर्नेलाई धर्मराज भएर रक्षा गर्ने विश्वाससहित पनि तिहार पर्व गाँसिएको छ। यस यातनाबाट मुक्तिका लागि परिवारका सबै सदस्यका नाममा यमदीप दान दिने क्रम भने आज साँझदेखि सुरु हुन्छ। यमदीप दान दक्षिण फर्काएर गर्नुपर्ने वैदिक सनातन धार्मिक विधि रहेको छ। शनिबारदेखि नै कार्तिक कृष्ण त्रयोदशी सुरु भएकाले आज बिहान पहिलो प्रहरमै कागलाई पूजासहित मिठा मिठा चिजबिज खाना दिएर सम्मान गरिएको हो। यमपञ्चक अर्थात् तिहारको पहिलो दिन नै काग तिहार पर्व मनाइने गरेकोमा तिथिको घटबडका कारण यस वर्ष शनिबार यमपञ्चक सुरु भएकोमा आज दोस्रो दिन काग तिहार पर्व मनाइएको हो। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकिँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी नागरिकहरूको चाप उल्लेख्य रूपमा बढेको छ। पछिल्लो केही दिन यता दैनिक हजारौं यात्रु वैदेशिक गन्तव्यतर्फ गइरहेका छन्। विमानस्थल अध्यागमन कार्यालयका अनुसार तिहारको मुखमा रोजगारी, अध्ययन र अन्य कारणले विदेशीको संख्या बढ्दो छ। अधिकांश यात्रु खाडी मुलुक, मलेसिया, दक्षिण कोरिया र अन्य श्रमिक गन्तव्यतर्फ प्रस्थान गरेका छन्। तिहार जस्तो सांस्कृतिक पर्वमा परिवारबाट टाढा जानुपर्ने अवस्था एक पीडादायी भएको वैदेशिक रोजगारका लागि देश छोड्दै गरेका युवा श्याम कुमार रैलाले बताउनुभयो। अन्तरिम सरकारलाई देशमा रोजगारीको सिर्जना गर्ने वातावरणको निर्माणको व्यवस्था होस् भन्ने उहाँको सुझाव रहेको छ। उहाँले भन्नुभयो, चाडपर्वको मुखमा यसरी आफ्नो स्वदेशी भूमि छाडेर विदेशमा जानुपर्दा हरेक नेपालीलाई नराम्रो लाग्छ, मलाई मात्र होइन। अब देशमा नयाँ सरकार गठन भएको छ, नयाँ नयाँ परिवर्तन हुँदैछ बिस्तारै। अब हामी जस्तो पढे लेखेका युवाहरू देशलाई चाहिन्छ, हामीलाई पनि थाहा छ त्यो रोजगारीको वातावरण यो नयाँ आएको सरकारले हामीलाई व्यवस्था गरिदियोस् भन्ने हाम्रो चाहना हो। अब भएका दक्ष युवा शक्तिहरू नेपालमै हुन् भन्ने चाहिँ हाम्रो पनि कामना हो। एकातिर देशमा तिहारको रौनक तयार हुँदैछ, अर्कातर्फ हजारौं नेपालीहरू विमानस्थलमा परिवारको हात छोडेर आफ्नो भविष्य खोज्दै उडिरहेका छन्।
सिंहदरबार वैद्यखाना विकास समितिका कार्यरत आयुर्वेद डाक्टर विनोद शाहले नेपालमा आयुर्वेदिक चिकित्सा फस्टाउँदो क्रममा रहेको बताउनु भएको छ। सिंहदरबार वैद्यखाना विकास समितिको 31औं वार्षिकोत्सव तथा धन्वन्तरी जयन्तीको अवसरमा आइतबार पत्रकारहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सिंहदरबार वैद्यखानामा धेरै किसिमका आयुर्वेदिक औषधिहरू उत्पादन भएर बिक्री वितरण भइरहेको जानकारी दिनुभयो। आयुर्वेदिक औषधिलाई नेपालका सबै जिल्लाका नागरिकमा सहज पहुँच पुग्ने गरी वैद्यखानाले काम गरिरहेको उहाँको भनाइ छ। उहाँले हालै वैद्यखानाको उत्पादन सुपथ मूल्यमा उपलब्ध गराउनका लागि नरदेवी आयुर्वेदिक चिकित्सालयसँग सम्झौता गरेको पनि जानकारी दिनुभयो। सिंहदरबार वैद्यखाना विकास समितिमा आइतबार विशेष पूजाआजा गरी समितिको 31औं वार्षिकोत्सव तथा धन्वन्तरी जयन्ती मनाइएको छ। धन्वन्तरी जयन्ती आयुर्वेद जगतमा लोकप्रिय रहेको डाक्टर शाहले बताउनुभयो। उहाँका अनुसार पृथ्वीमा आयुर्वेदको अवतरण नै धन्वन्तरी भगवानले गराउनु भएको भन्ने विश्वास रहिआएको छ। न्यूनतम तलब वृद्धिको माग गर्दै विराट शिक्षण अस्पतालपछि नोबेल मेडिकल कलेजका नर्सहरूले पनि आन्दोलन सुरु गरेका छन्। शनिबार बुढीगंगा गाउँपालिका 2 मा रहेको विराट मेडिकल कलेजका नर्सिङ स्टाफ काम छाडेर आन्दोलनमा उत्रिएका थिए। आइतबार नोबेल मेडिकल कलेज विराटनगरमा पनि नर्सले आन्दोलन सुरु गरेका हुन्। शनिबार आन्दोलनका कारण विराटको उपचार सेवा अस्तव्यस्त भएको थियो। विराट मेडिकल कलेजमा आइतबार पनि नर्सको आन्दोलन जारी छ। जिल्ला प्रशासन कार्यालय मोरङमा दुई पक्षीय छलफल जारी छ। नोबेलका नर्सले आइतबार बिहानदेखि आन्दोलन सुरु गरेका हुन्। दुईवटै मेडिकल कलेजका आन्दोलनमा उत्रिएका नर्सहरूले न्यूनतम पारिश्रमिक वृद्धिको माग गरेका छन्। उनीहरूले अस्पताल महँगो तर नर्स सस्तो भएको गुनासो गरेका छन्। आन्दोलनमा उत्रिएका स्वास्थ्यकर्मीहरूले यो तलब वृद्धिको लडाईँ मात्र नभएर स्वास्थ्यकर्मीको सम्मान, पेसागत सुरक्षाको माग पनि भएको बताएका छन्। चाडपर्वको बेलामा नागरिकलाई सहुलियत दैनिक उपभोग्य वस्तु उपलब्ध गराउँदै आएको साइल ट्रेडिङ कर्पोरेसनले कृषि उपजसँगै स्वदेशी औद्योगिक उत्पादन प्रवर्धन गरेको छ। दशैं तिहारमा आफ्नो बिक्री केन्द्रमा स्थानीय स्तरमा उत्पादित कृषि उपजलाई आफ्ना बिक्री केन्द्रहरूमा राखेको छ भने नेपालमै उत्पादित औद्योगिक वस्तुहरूका स्टलहरूलाई केन्द्रीय कार्यालयमा निशुल्क स्टल राख्न दिएर प्रवर्धन गरेको छ। साल ट्रेडिङ कर्पोरेसनका सहायक प्रमुख कार्यकारी अधिकृत ब्रजेश कुमार झाले नेपालमा उत्पादित वस्तुहरूलाई प्रवर्धन गर्ने हिसाबले चाडपर्वका बेला आफ्ना बिक्री केन्द्रमा लेकाली, पहाड, हिमालका उत्पादित गेडागुडीहरू, सिमी, राजमा, बोडी, फापर, कोदो, मकैको च्याख्लालाई प्राथमिकताका साथ बिक्रीमा राखिएको बताउनुभयो। उहाँका अनुसार जुम्लाको स्याउलाई समेत साल ट्रेडिङले प्रवर्धन गरेको छ भने नेपालमा बनेका औद्योगिक उत्पादनलाई समेत निशुल्क स्टल राख्न दिएर प्रवर्धन गरेको छ। औद्योगिक उत्पादनको हकमा बाल्टाका उत्पादन, नेवीको बिस्कुटदेखि स्थानीय स्तरमा उत्पादित कञ्चनजङ्घा अगरबत्तीलाई समेत केन्द्रीय परिसरमा स्टल राख्न दिएर साल ट्रेडिङले प्रवर्धन गरेको झाले बताउनुभयो। जुम्लाबाट च्याउ ल्याएर बिक्री गर्दै आएका दलबहादुर खड्काले जुम्लाबाट स्याउ ल्याएर बिक्री गर्दै आएका दलबहादुर खड्काले जुम्लाको स्याउ काठमाडौँमा ल्याई बजारीकरण गर्न साल ट्रेडिङले सहयोग गरेको बताउनुभयो। 14 वर्षदेखि जुम्लाबाट च्याउ ल्याएर काठमाडौँमा बिक्री गरेको र विगत 3 वर्षदेखि साल ट्रेडिङ परिसरबाट जुम्ली च्याउ बेचिरहेको बताउनुभयो। व्यवसायी खड्काका अनुसार अघिल्ला वर्षमा जस्तो च्याउ यसपटक राम्रो हुन सकेन। असिनासँगैको वर्षाले गर्दा च्याउ नष्ट हुन पुग्यो, तर उत्पादन भएको च्याउ बजारसम्म पुर्याउन सङ्घ संस्थाहरूको सहयोगले सहज भइरहेको छ। कैलालीमा मलामी बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने अन्य 12 जना घाइते भएका छन्। बर्दगोरिया गाउँपालिका 4बाट चिसापानीतर्फ गइरहेको सुदूरपश्चिम प्रदेश 01002 त 4951 नम्बरको ट्र्याक्टर लम्कीचुवा नगरपालिका अन्तर्गत पर्ने धोबेनी खोलामा आइतबार दुर्घटनामा परेको हो। दुर्घटनामा परी बर्दगोरिया गाउँपालिका 4 का 64 वर्षीय दानबहादुर साउद, 34 वर्षीय हर्क साउद र 16 वर्षीय शीतल साउदको घटनास्थलमै मृत्यु भएको डीएसपी टेकबहादुर जोराले जानकारी दिनुभयो। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। ट्र्याक्टर अनियन्त्रित भएर दुर्घटनामा परेको उहाँले बताउनुभयो। गायिका नितु पौडेलले आत्मदाह प्रयास गरेको घटनामा प्रहरीले गायक तथा सङ्गीतकार बाबुल गिरीमाथि सोधपुछ थालेको छ। पौडेलले शनिबार अनामनगरी स्थित एक स्टुडियो अगाडि शरीरमा पेट्रोल छर्केर आत्मदाह प्रयास गरेकी थिइन्। सो घटनाबारे सोधपुछ गर्न गायक तथा सङ्गीतकार बाबुल गिरीलाई बोलाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। अनुसन्धान अधिकृतहरूले गिरीसँग घटना र कारणबारे सोधपुछ गरिरहेका छन्। साङ्गीतिक क्षेत्रमा नितु र बाबुल निकट मानिन्थे। नितुको अहिले किर्तिपुर स्थित बर्न अस्पतालमा उपचार भइरहेको छ। सल्यान र नवलपरासी पूर्वका विभिन्न स्थानबाट जुवातास र कौडा खेलिरहेको अवस्थामा प्रहरीले 18 जनालाई पक्राउ गरेको छ। सल्यानको शारदा नगरपालिका 1 श्रीनगरमा लोकबहादुर बुढाथोकीको घरमा जुवातास खेलिरहेको अवस्थामा लोकबहादुरसहित 6 जना आइतबार बिहान पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानबाट खटिएको टोलीले उनीहरूबाट नगद 1,07,625 रुपियाँ र 11 बुकतास बरामद गरेको छ। त्यसैगरी नवलपरासी पूर्वको काउसती नगरपालिका 8 सुवर्णा चोकमा कौडा खेलिरहेको अवस्थामा बसन्तराज घिमिरेसहित 12 जनालाई शनिबार राति प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले उनीहरूबाट नगद 82,960 रुपियाँ र 16 थान कौडा बरामद गरेको हो। पक्राउ परेका सबैमाथि प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ।
जेनजी प्रदर्शनमा टीओबीको टीसर्ट लगाएर पिस्तोल बोक्ने तेन्जिङ दावा लामाको नागरिकताबारे प्रहरीलाई जिल्ला प्रशासन कार्यालयले जवाफ दिएको छ। तेन्जिङले 2079 असार 24मा लिएको नागरिकताको विवरण पठाउन जिल्ला प्रहरी परिसर काठमाडौँले जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेको थियो। तेन्जिङको नागरिकताको विवरण नभेटिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, प्रदर्शनमा हाम्रो कार्यालय आगजनी भएको थियो, ढड्डा जलेको हुनाले विवरण फेला परेको छैन। जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई विवरण फेला नपरेको जवाफ पठाएको छ। बौद्ध बस्दै आएका तेन्जिङ दावा लामा असोज 26मा पक्राउ परेका हुन्। तेन्जिङले काठमाडौँ महानगरपालिका 6 बौद्धमा 2063 चैत्र 10मा जन्म दर्ता गरेको विवरण सार्वजनिक भएको छ। तर त्यस दिन शनिबार भएको हुनाले कसरी जन्म दर्ता भयो भन्ने बारे प्रश्न उठेको छ। विवरण यकिन गर्न वडा कार्यालयमा पत्राचार गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाले बताउनुभयो। उहाँले भन्नुभयो, वडा कार्यालयबाट विवरण आएपछि थप अनुसन्धान अघि बढाउँछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6मा पनि उहाँले नागरिकताको सिफारिस लिएको भेटिएको छैन। 64 भन्दा अगाडि जन्म दर्ता गरेको भनिएको विवरण वडा कार्यालयमा नभएको वडाध्यक्ष भुवन लामाले बताउनुभयो। उहाँले भन्नुभयो, 2064 भन्दा पछाडि मात्रै वडामा जन्म दर्ता गर्न थालिएको थियो। सो विवरण महानगरपालिकाको नगर कार्यपालिकाको कार्यालयमा हुने हुनाले मैले त्यसबारे जवाफ पठाइसकेको छु। नागरिकताको सिफारिस गरेको रेकर्ड पनि वडा कार्यालयमा नभेटिएको वडाध्यक्ष लामाले जानकारी दिनुभयो। आइतबार सुनको भाव प्रति तोला 4,800 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि प्रति तोला 2,53,200 रुपियाँ मूल्य तय गरेको छ। यसअघि शुक्रबार 2,58,000 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य केही घटेपछि नेपाली बजारमा प्रभाव देखिएको हो। त्यस्तै चाँदीको भाव तोलामा 75 रुपियाँ घटेको छ। शुक्रबार प्रति तोला 3,350 रुपियाँमा कारोबार भएको चाँदी आइतबार 3,275 रुपियाँमा झरेको छ। तिहार अघिको सेयर बजार 16.67 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि आइतबार नेप्से परिसूचक 2503 अङ्कमा कायम भएको छ। नेप्से बढे पनि कारोबार रकम घटेको छ। गत बिहिबार 3 अर्ब 27 करोडको कारोबार भएकोमा आइतबार जम्मा 2 अर्ब 79 करोडको कारोबार भयो। 163 कम्पनीको मूल्य बढ्दा 78को घट्यो भने 8को स्थिर रह्यो। अधिकांश सेक्टरका सूचक बढेका छन्। बैंकिङ 0.87, फाइनान्स 0.51, होटल तथा पर्यटन 0.72, हाइड्रोपावर 0.70, लगानी 0.75, जीवन बीमा 0.33, उत्पादन तथा प्रशोधन 0.90, माइक्रो फाइनान्स 0.47, अन्य 1.16 तथा व्यापार 0.90% बढे। विकास बैंक 0.21 र निर्जीवन बीमा समूह 0.34% घटे। आत्मनिर्भर लघुवित्त र हिमालयन पावर पार्टनरको मूल्य 10% बढ्यो। त्यस्तै भगवती हाइड्रोपावरको 9.88, एसियन हाइड्रोपावरको 7.80 तथा अभियान लघुवित्तको 6.01% मूल्य बढ्यो। अब अन्तर्राष्ट्रिय खबर। राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यशैली राजाको जस्तो हुँदै गएको भन्दै अमेरिकामा विशाल प्रदर्शन भएको छ। राजधानी वासिङटन डिसी सहित New York, Chicago, Miami, Los Angeles सहितका सहरमा सयौं नागरिकहरू ट्रम्पको नीति विरुद्ध नो किङ्स नामक विशाल प्रदर्शनमा उत्रिएका हुन्। देशभरका विभिन्न सहरहरूमा 2600 भन्दा बढी र्याली निकालिएका थिए भने करिब 70 लाख मानिस प्रदर्शनमा सहभागी भएका थिए। यी प्रदर्शनलाई नो किङ्स प्रोटेस्ट नाम दिएको छ। प्रदर्शनकारीहरूले ट्रम्पको शासन देशलाई तानाशाहीतर्फ धकेलिरहेको आरोप लगाएका छन्। यसअघि जुन महिनामा भएको पहिलो नो किङ्स प्रदर्शनमा 2100 स्थानमा र्याली निकालिएको थियो। शनिबार न्युयोर्क सिटीको प्रसिद्ध टाइम्स स्क्वायर र वरिपरिका सडकमा हजारौं प्रदर्शनकारीले भरिएका थिए। डेमोक्रेसी not monarchy अर्थात् राजतन्त्र होइन लोकतन्त्र र the constitution is not optional अर्थात् संविधान ऐच्छिक विषय होइन लेखिएका प्लेकार्डहरू बोकेर उनीहरूले राष्ट्रपति ट्रम्पको कार्यशैलीप्रति आक्रोश पोखेका थिए। प्रदर्शनअघि ट्रम्प पक्षधरहरूले प्रदर्शनकारीहरूलाई अति वामपन्थी एन्टिफा आन्दोलनसँग जोड्दै अमेरिका विरोधी र्यालीको संज्ञा दिएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग भेट गर्नुभएको छ, तर निकट भविष्यमा अमेरिका रुस युक्रेन शिखर सम्मेलनलाई अस्वीकार गर्नुभयो। जेलेन्स्कीसँग बोल्दै ट्रम्पले हंगेरीमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको उहाँको योजनाबद्ध भेट केवल दोहोरो बैठक हुने बताउनुभयो, जसमा मस्को र किबीच धेरै खराब रगत रहेको उल्लेख गरिएको थियो। रुस युक्रेन द्वन्द्वमा वासिङटनको रणनीतिको केन्द्रबिन्दु अमेरिकाले बनाएको टोमाहक क्रुज मिसाइलहरू प्रदान गर्ने बारेमा सोद्धा ट्रम्पले संयुक्त राज्य अमेरिकालाई पनि हतियारहरू चाहिन्छ भन्ने जवाफ दिनुभयो। तिनीहरूलाई युक्रेनमा स्थानान्तरण गर्नाले द्वन्द्वको ठूलो वृद्धि हुन सक्ने चेतावनी दिनुभयो। जेलेन्स्कीले गाजा युद्धविरामपछि रुस युक्रेन द्वन्द्व समाप्त गर्ने गति रहेको बताउनुभयो, तर मस्कोलाई वार्तामा फर्कन अस्वीकार गरेको आरोप लगाउनुभयो। वासिङटनलाई रुसमाथि दबाब दिन आग्रह गर्नुभयो। ट्रम्पको दोस्रो कार्यकालमा जेलेन्स्कीको यो व्हाइट हाउसको तेस्रो भ्रमण थियो। ट्रम्पले पुटिनसँग गरेको लामो फोन वार्ताको एक दिनपछि यो भेट भएको थियो। ट्रम्प र पुटिनले अन्तिम पटक अगस्तमा युक्रेनमा वार्ताका लागि अलास्कामा भेट्नु भएको थियो, तर कुनै सम्झौता भएन। युद्धविराम वार्ता गतिरोधमा रहेको छ।
उत्तरी चीनको तियान्जिन नगरपालिकामा सातौं चीन हेलिकप्टर प्रदर्शनीको उद्घाटन समारोहमा चिनिया जनमुक्ति सेना PLA को हेङलोई एरोबेटिक टोलीका हेलिकप्टरहरूले प्रदर्शन गरेका छन्। एकल प्रदर्शनको क्रममा कमदेखि उच्च उचाइसम्म विभिन्न उचाइ तहहरू पार गर्दा हावाको दिशा र हावाको गति दुवै प्रत्येक 100 मिटरमा उल्लेखनीय रूपमा परिवर्तन भएको बताइयो। यसले उडान नियन्त्रणलाई पहिलेभन्दा बढी चुनौतीपूर्ण बनाउँछ। लगभग 1,60,000 वर्ग मिटरको प्रदर्शनी क्षेत्रमा फैलिएको प्रदर्शनी अक्टोबर 19 सम्म चल्नेछ। बंगलादेशको राजधानी ढाकास्थित हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा लागेको आगो नियन्त्रणमा लिएपछि हवाई सेवा पुनः सुरु भएको छ। सरकारले आगलागीको घटनाको छानबिनका लागि 7 सदस्यीय समिति गठन गरेको छ। स्थानीय समयअनुसार शनिबार दिउँसो 2:15 हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो क्षेत्रमा आगलागी भएको थियो। आगलागीमा मानवीय क्षति भएको छैन। हवाई जहाजहरू पनि सुरक्षित छन्। दमकलको सहयोगमा शनिबार राति 9 बजे आगो नियन्त्रणमा लिएको थियो। त्यति बेलैदेखि हवाई सेवा सुरु भएको हो। आगलागीको कारण पत्ता लगाउन छानबिन सुरु गरिएको छ। अब पालो खेल खबरको। AFC under 17 महिला एसियन कप छनौट खेलेर नेपाली टोली स्वदेश फर्किएको छ। टोली आइतबार काठमाडौँ आइपुगेको हो। छनौटमा नेपालले पहिलो खेलमा तुर्कमेनिस्तानसँग गोलरहित बराबरी खेलेको थियो। दोस्रो खेलमा नेपाल थाइल्यान्डसँग 12-0 को गोल अन्तरले पराजित भएको थियो। समूह विजेता मात्र अघि बढ्ने भएकाले नेपाली टोली एसियन कपमा छनौट हुन सकेन। हङकङ क्रिकेट संघको आयोजनामा आगामी नोभेम्बर 7 देखि 9 सम्म हङकङमा आयोजना हुने हङकङ क्रिकेट सिक्सेस 2025 का लागि नेपाली टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले आइतबार भेटरान क्रिकेटर शरद भेस्वाकरको कप्तानीमा 7 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा शरदसँगै यसअघि कप्तानी गरेका सन्दीप जोरा, लोकेश बम, मोहम्मद आदिल आलम, बसिर अहमद, रूपेश सिंह र रसिद खान छन्। यस्तै यस प्रतियोगितामा खेलेपछि शरदले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने पनि क्यानले जानकारी दिएको छ। हङकङ क्रिकेट सिक्सेसमा नेपाल पोल एमा परेको छ। यस पोलमा नेपालसँगै दक्षिण अफ्रिका र अफगानिस्तान सामेल छन्। प्रतियोगिता नोभेम्बर 7 देखि 9 सम्म टिन कोङ रोड रिक्रिएसन ग्राउन्डमा आयोजना हुनेछ। सहभागी 12 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। र बहराइनमा हुने तेस्रो एसियाली युथ गेम्समा नेपालबाट 5 खेलमा 7 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। प्रतियोगिता कार्तिक 5 देखि 14 सम्म हुनेछ। ब्याडमिन्टनमा सबिना श्रेष्ठ, गल्फमा रुबेन थापा, जुडोमा समिता नेपाली, मुआथाईमा पलेस्ता कच्छपति र गेन्जी राई तथा पौडीमा अथर्व सिंह र आर्या महर्जनले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। अफिसियलमा Tilak Pandey badminton, Dhruv Babu Thapa golf, Devaki Maya Shrestha judo, Bhupesh Shakya Muay Thai र नयना साके पौडी रहेका छन्। टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ तथा युवा तथा खेलकुद मन्त्रालयका सहसचिव एवं राखेपका सदस्य रामचरित्र मेहता, राखेप कार्यकारी समितिका सदस्य कमल बहादुर भट्टराई, राष्ट्रिय टिम तयारीका निर्देशक दीपक विष्ट लगायतले एक कार्यक्रमका बीच विदाई गरे। पहिलो टोलीका रूपमा मुआथाई टोली मंगलबार बहराइन जानेछ। गल्फका रुबेन विदेशमा रहेकाले त्यतैबाट बहराइन जानेछन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।